सो आज चाहिँ डेट हो 2083 साउन 13 गते। एन्ड 13 गते के हो? I guess you don't have to, I don't have to say this. यो चाहिँ बेलुकामा म यस्तो ठाउँमा हिँड्दैछु। एउटा यस्तो क्रेजी झर्ना देखिन्छ, बट बाटोको कन्डिसन चाहिँ खराब छ होइन, त्यो भएर बाइक चाहिँ यता ल्याएन। बट हेलमेट चाहिँ मसँगै छ, किनकि त्यहाँ छोड्ने कुरो भएन होइन। सो यो भिडियोमा चाहिँ मैले के भन्न खोजेको भने खासमा आजको दिनमा चाहिँ मैले एउटा लङ फर्मेट पुरै लगभग 5, 5.5 मिनटको एउटा लङ फर्मेट भिडियो बनाएँ होइन। त्यसमा अलिकति अलिकति 1-2 घन्टा एक्स्ट्रा दिएको भएदेखि मैले 8 मिनटदेखि 10 मिनटसम्म लामो भिडियो बनाउन सक्थेँ एक दिनमै। That means 2 दिन लगायो भनेदेखि चाहिँ इजिली 12देखि 15 मिनटको भिडियो बनाउन सकिँदो रहेछ होइन। एन्ड आज मैले एउटा ऱ्याङ्किङ सर्ट्स पनि बनाइसकेँ। त्यसलाई नै लाग्यो होला लगभग एक घन्टाभन्दा त बढी नै लाग्यो होला। बट the point is कि I completed it. So usually मेरो यस्तो खालको भिडियो चाहिँ त्यो दिनमा हुन्छ जुन दिनमा चाहिँ I wasn't, त्यो दिनमा चाहिँ I don't know, like low feel गरेको दिन हुन्छ नि, जुन दिनमा मैले एक्चुअलमा काम गरेको हुँदिनँ नि, हो त्यो दिनको त्यस्तो दिनहरूमा चाहिँ मैले रेकर्डिङ गर्थेँ। एन्ड आज चाहिँ मैले एक्चुअलमा काम गरेको, एक्सेप्ट वर्कआउट, आज मैले वर्कआउट गरिनँ बिहानमा होइन। अदर देन that मैले आज राम्रै काम गरेँ। अब बेलुका गएर नि गर्छु, अझ एउटा भिडियो बनाउँछु सायद सर्ट्स होइन। सो आज सबै टास्क अचिभ कम्प्लिट गरेको दिनमा चाहिँ how do I feel, that's what I wanted to record in this video. This place is nice, but not that. I was about to say, यो हेलमेटलाई त्यसरी टाउकोमा राखेर भिडियो बनाउन अप्ठ्यारो हो नि। हेलमेट झिक्यो भनेदेखि चाहिँ कपाल फेरि बिग्रेर हैरान भइरहेको क्या अहिले, र मसँग रबर ब्यान्ड पनि छैन। So bear with me. So यो चाहिँ साइती अड्डा हो होइन। एन्ड म एक्चुअलमा बस्ने, सधैँ आएर बस्ने ठाउँ भनेको चाहिँ, ओ my goodness, क्या दामी देखियो। म सधैँ बस्ने ठाउँ भनेको चाहिँ त्यो पुलमा हो क्या होइन। त्यसको मिडलतिर गएर आनन्दले स्विङ गरेर बसिरहेको हुन्छु होइन। एन्ड that is Kuibang, Kuibang गाउँ चाहिँ त्यो भयो। एन्ड अहिले चाहिँ म यो ठाउँमा छु होइन। अब चाहिँ यहाँबाट फर्किने हो। सो या, अगाडि नि पछाडि नि मान्छे हुने, त्यो भएर खासै बोल्न नि अलि अक्वर्ड लाग्छ क्या, 'cause I'm an introvert, still an introvert, so awkward त अलिअलि लाग्ने नै भयो होइन। And I was thinking like, what if सधैँ दिन यस्तै भइदिने भए, लाइक सधैँ यसरी नै काम गर्ने भए होइन। आजको नि दिन कुछ खास अच्छा स्टार्टिङ तो नहीं हुआ है, ठीक है। काम गर्न सुरु गरेको नि अराउन्ड 11:30बाट होला, 11:30 या 11बाट होला होइन। But it wasn't something like, okay, मलाई काम गर्न मोटिभेसन आयो and I started doing it. No, it was, I don't know, like tomorrow is Spider-Man Brand New Day releasing, so I need to get it done today or at least tomorrow सम्म चाहिँ पब्लिस गरिसक्नुपर्छ भन्ने भएको थियो। बरु 2 मिनटको भिडियो बनाउँछु। Yeah, that was actually the motive, right? Like I'll just make 2 minutes long video and that's it, but I will post it. And turns out it is of 5 minutes 35 seconds video. So it's great, right? I have zero expectation of the video, okay, but the thing is, I did my work. I did my work. That's the most important thing ever, okay?
एन्ड त्यसपछि मैले सर्ट्स पनि बनाएँ एउटा, बनाएर नि पब्लिस गरिदिएँ। Again, zero expectation, whatever it happens, like zero भ्युजमा stuck भए पनि I don't care, it's just that I did my work. Yeah, and talking about Spider-Man Brand New Day, I'm excited to see this movie in theater, but I will just patiently wait a few days, actually a week. As a Wednesday हो, next Wednesday जाने, so I will wait until that. And yeah, I'm excited, but I don't know like को को गइन्छ होइन, and I don't even care because that movie I can go and watch alone. Yeah, and I had one more thought that, what if अहिलेसम्म त कमेन्ट्री छ भनेदेखि त्यो भिडियोलाई मोनिटाइजेबल अथवा ट्रान्सफर्मेटिभ इनफ भन्छ होइन। What if फ्युचरमा युट्युबले त्यो पनि अलाउ गरेन भनेदेखि के गर्ने होइन? एउटा चिज के हुनसक्छ, I will start a personal brand channel to work with sponsors, right, brand collaborations. त्यसरी चाहिँ लङ टर्म सस्टेनेबिलिटी हुनसक्छ। अर्को भनेको चाहिँ maybe I will learn animation and then from animation I will do something, okay. I have a knowledge, I mean एनिमेसनको knowledge नभए नि युट्युबको नलेज छ। I'm a pretty hardworking, but at the same time I'm lazy guy, okay. So if I अनि त्यो पनि भयो। अनि अर्को कुरा चाहिँ जबसम्म कमाउन मिलेछ नि तबसम्म नै एकदम म्यासिभली कमाउने, एन्ड then जब मिल्दैन त्यसपछि साइड हट्ने के। लाइक अहिले 2026 हो होइन, 2030सम्म त चल्ला राम्रै, अनि 5 सालमा त ठिकठाक कमाइएला नि होइन र। And probably I will marry at 2030, or is it 2027? No, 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 it's 2026. Okay. And yeah, there is one more thing. This video is basically a compilation video. So there's one more thing or one more reward if I completed certain goals. Okay, यदि मेरो यो मोनिटाइज गरेँ, यो च्यानल अहिले जुन स्टार्ट गरेँ त्यो च्यानललाई मोनिटाइज गरेँ, or basically a long format English channel, US अडियन्सको लागिवाला channel यदि मोनिटाइज गरेँ भनेदेखि I will save little bit money and then I will have a international trip. I will go for an international trip, like my first ever international trip, wherever it is. I don't know how I will go and how will I go because I have no experience, but for sure I will try this, okay? You know, whenever you decide a goal, the goal should be really specific. So, but I don't know which country to go, like I don't even know, man. Thailand, Singapore, Bangkok, London. I don't even know, man. US? Come on, you can't. Or Dubai. I don't know. But I will for sure. If I just achieve this goal, okay. Monetize मात्रै गरेर नै हुँदैन, I need to save some money as well. At least 4-5 lakh, 5-10 lakh त हुनुपर्छ होला सायद। ब्रो, त्यत्रो धेरै पैसा एउटा ट्रिपमा खर्च गर्ने, that's pretty weird decision though. हो कि नै? लाइक 4-5 लाख त चाहियो हो एक्लै जानलाई नि। अनि त्यत्रो पैसा एउटै ट्रिपमा खर्च गर्ने अहिले त सोच्न पनि सक्दैन, बट क्या पता त्यो बेलामा, I don't know. But yeah, I need to save a lot of money first, because YouTube is really volatile and anything could happen. Maybe 50 lakhs त्यति त सेभिङ गर्न सकेदेखि and then I could easily afford a abroad trip.
देख्ते देख्ते यो सबै कुरो इमेजिन गर्न चाहिँ मजा आउँछ, but doing that thing, doing that actual thing, actual work is really difficult, and there is no one in this entire world who can understand that pain, that hustle. Whew. Yeah, that's probably it. And there is one more thing, like yeah, I started gaming recently, but I can use gaming as well as a reward as well. Like यदि मैले दिनभरिमा काम गरेँ भनेदेखि I can play games. यदि मैले काम गरिनँ भनेदेखि त्यो बेलामा नि मैले गेमै खेल्छु होला, but like the rule is I can't play game if I didn't work throughout the day. Yeah, that's the rule. अब it's really difficult to maintain or actually stay in this rule, but if you don't try, then you are already failed. I think so, maybe. I'm entering this village again. यार, एक चीज honestly बताऊं that I really wanna meet friends. I really wanna go and just spend night with them, have barbecues and have a lot of talk with them, but that's not permanent. I mean, कसरी भनौँ यार, it's something, त्यसलाई कसरी बुझाउँ, लाइक कस्तो भने त्यो चिज त फेरि स्टार्ट त हुन्छ, खुसी लाग्छ होइन त्यो आज भेट्ने भन्दाखेरि, बट आफ्टर सम आवर्स खत्तम पनि हुन्छ। That means फेरि अर्को समय कुर्नु पऱ्यो। त्योभन्दा बरु आशै नगर्ने कि केही पनि भेटघाट यताउता केही कुरोको आशै नगर्ने। Just let it be. Whatever happens, happens. Everything happens for a good reason. I'm just talking bullshit at this point just to make this video long so that nobody actually watch it. होइन, so what else to say? यदि प्रब्लम्सको कुरा गरेर भिडियो एन्ड गराउने भनेदेखि चाहिँ yeah, I am going through a lot right now. मेरो एउटा च्यानल डिमोनिटाइज भयो एन्ड then another च्यानलमा पनि खासै भ्युजै छैन होइन, भिडियो नै हालेको थिएन, सर्ट्सै बन्द गरिदिएको थिएँ मैले, अनि स्टार्ट नै गरेको छैन। अब आज एउटा हाल्छु, अस्ति एउटा हालेको थिएँ, यस्तो इन्कन्सिस्टेन्सी छ। एन्ड सर्ट्सलाई त कन्सिस्टेन्सी नै त हो नि सबभन्दा चाहिने, बट गरेको छैन। अनि लङ फर्मेटमा पनि अब सब्सक्राइबर बढेकै छैन, 151 थियो, त्यहाँबाट बढेकै छैन। अब वाच टाइम पनि अझै 500 घन्टा चाहिन्छ भने, बट अब भ्युजै छैन। रियल टाइम भ्युज हुन्छ नि लास्ट 48 आवर्समा, भ्युजै छैन, 20-30 मात्रै छ। फिसिङको भिडियो हालेर च्यानलमा त्यत्रो आवर्स पुरा गरियो, अनि फेरि च्यानलको निस नै चेन्ज भयो, अहिले फेरि अर्कै निसमा गयो, लाइक सेलिब्रेटी निस। अब त्यो सेलिब्रेटी निसले ओभरटेक गर्ने कहिले हो कहिले, झुर चलिरह यार सबै कुरा, but I gotta be patient. यही त हो नि मेरो युट्युब जर्नीले सिकाएको, that be patient because the reward will be crazy. And आउला नि त्यस्तो दिन यार फेरि कि like, damn bro, this is the highest ever earned in a single day and that's more than $1,000, bro, that's crazy. त्यस्तो भन्ने दिन आउला नि यार। I don't know. I don't know. यदि मैले कुनै महिनामा होइन लाइक 10-15 हजार डलर त्यस्तो एकै महिनामा कमाएँ भनेदेखि चाहिँ म अर्नेट मिडिया चाहिँ जोइन गर्छु कि 5 लाख कति लाख, 5-6 लाख 10 लाख कति लाग्छ वर्षको, त्यो चाहिँ जोइन गर्छु कि म, किनकि त्यो केटाहरूले चाहिँ एउटा नलेज दिन्छ मलाई पक्का छ त्यस्तो चाहिँ होइन। अर्नेट मिडिया अन टप देखते बट त्यो फेज आउँछ कि नै, त्यत्रो कमाइन्छ कि नै, लाइक 5-10 हजार डलर कमाउनु is not easy. But यदि सर्ट्समा कुनै भिडियो भाइरल गइदियो डेन्जरै भनेदेखि त फेरि कमाउन it's not hard as well. देखते यार, जसरी अरूको भाइरल गयो नि यो लङ फर्मेटहरू के, लाइक 4 लाख 5 लाख भ्युज त्यस्तो गयो, अनि त्यसरी मेरो पनि कुनै एउटा गइदियो भने नि जाने जाँदैन। फर्स्ट भिडियो 23,000 भ्युज गएको थियो, त्यसपछि त्यहीँ अड्क्यो। अनि अब अरूमा त रिसेन्टमा त भ्युजै छैन। But like, let's just keep consistent and 30 videos upload नगरेसम्म चुप्प लाएर बस्ने हो, होइन? जेसुकै होस्, जस्तो सुकै होस्, just upload and upload and upload, चाहे फेलियर होस् या whatever, just upload. On that note, peace out.